नमस्कार सबैजना साथीहरूलाई। आज यस भिडियो अन्तर्गत रहेर हामीले विभिन्न प्रतिस्पर्धी इक्जाम एवं लोकसेवाको दृष्टिकोणले महत्त्वपूर्ण मानिने लेखा परीक्षण ऐन 2075 को बारेमा चर्चा गर्न गइरहेका छौँ साथीहरू। ल त लागौँ साथीहरू विषयवस्तुतिर। लेखा परीक्षण ऐन 2075 जसको प्रमाणीकरण र प्रकाशन मिति 2075 12 महिना 15 गते रहेको छ र यसको प्रस्तावनामा साथीहरू लेखा परीक्षण सम्बन्धी कानुनलाई समयानुकूल बनाउन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। यसको मुख्य उद्देश्य भनेको साथीहरू लेखा परीक्षणलाई व्यवस्थित बनाउने र सक्दो अनियमितता र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो साथीहरू। यसको प्रस्तावनाका वर्डहरू चाहिँ याद गर्नुहोला साथीहरू। लेखा परीक्षण सम्बन्धी कानुनलाई समयानुकूल बनाउन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको हो। त्यसैगरी संक्षिप्त नाम र प्रारम्भ, यस ऐनको नाम लेखा परीक्षण ऐन 2075 रहेको, यो ऐन तुरुन्तै प्रारम्भ हुने। त्यसैगरी अब परिभाषा हेर्छौँ साथीहरू। ऐनले डिफिनेसन गरेका परिभाषा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनु पर्दछ। र ख, नेपाल सरकार र प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था भन्नाले सबै सेयर वा जायजेथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा भएको सङ्गठित संस्था वा सबै सेयर वा जायजेथामा त्यस्तो संस्थाको वा त्यसको संस्था र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको स्वामित्व भएको सङ्गठित संस्था सम्झनु पर्दछ। र सो शब्दले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले पूर्ण उत्तरदायित्व बेहोर्नुपर्ने सङ्गठित संस्था समेत जनाउँदछ। यो साथी मैले फुल स्क्रिनमा गरेँ। अब लेखा भन्नाले गमा लेखा भन्नाले आर्थिक कारोबार भएको बेहोरा देखिने गरी कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब वा अन्य कागजात सम्झनु पर्दछ। सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेख समेतलाई जनाउँदछ। लेखा परीक्षण घमा लेखा परीक्षण भन्नाले दफा 3 बमोजिम निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण सम्झनु पर्दछ र सो शब्दले सम्परीक्षण गर्ने कार्यलाई समेत जनाउँदछ। लेखासँग सम्बन्धित कागजात भन्नाले दफा 3 को उपदफा 1 बमोजिमका निकायको लेखा परीक्षण गर्न आवश्यक पर्ने कागजात सम्झनु पर्छ। सो शब्दले त्यस्ता निकायका रणनीति, वार्षिक वा आवधिक योजना, कार्ययोजना, निर्णय, सम्झौता वा समझदारी, प्रगति प्रतिवेदन, अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन र लेखा परीक्षणको कामसँग सम्बन्धित अन्य कागजात वा विद्युतीय प्रणालीसँग ग्रहित विवरण तथ्याङ्क सूचनालाई समेत जनाउँदछ। त्यसैगरी चमा सङ्गठित संस्था भन्नाले 50% भन्दा बढी सेयर वा जायजेथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकार तहको स्वामित्व भएको सङ्गठित संस्था सम्झनु पर्दछ। सो शब्दले 50% भन्दा बढी सेयर वा जायजेथामा सङ्गठित संस्थाको स्वामित्व भएको संस्था समेत जनाउँदछ। त्यसैगरी सरकारी कार्यालय, सरकारी कार्यालय भन्नाले राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, प्रदेश सरकार प्रमुखको कार्यालय, संवैधानिक निकाय, सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालय सम्झनु पर्दछ। त्यसैगरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकाय, महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकाय, यो अलि इम्पोर्टेन्ट छ साथीहरू। कुन कुन लेखा परीक्षण कसबाट हुने भन्ने कुरा। महालेखा परीक्षकबाट लेखा परीक्षण हुने निकाय, महालेखा परीक्षकबाट देहायका निकायको लेखा परीक्षण हुनेछ। एउटा सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था, एउटा सरकारी कार्यालय, एउटा नेपाल सरकार वा प्रदेश सरकार, स्थानीय तहको पूर्ण स्वामित्वमा रहेको सङ्गठित संस्था। त्यसरी गमा महालेखा परीक्षकबाट परीक्षण हुने भनी सङ्घीय कानुन बमोजिम तोकिएका संस्था। तीनवटा कुरा रहेछ साथीहरू। महालेखा परीक्षकबाट लेखा परीक्षण गर्ने निकाय, एउटा सरकारी कार्यालय, एउटा प्रदेश सरकार, नेपाल सरकार वा स्थानीय सरकारको पूर्ण स्वामित्वमा भएका सङ्गठित संस्था। महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनमा तोकिएको संस्था वा निकाय। एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यसलाई ध्यान दिनुहोला। त्यसै गरी 2 उपदफा 1 बमोजिम निकायहरूको जिम्मेवारी पदाधिकारी प्रचलित कानुन बमोजिम आय व्ययको लेखा र आर्थिक विवरण पेश गरी महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गराउनु पर्दछ। त्यसै गरी अब 4, लेखा परीक्षण सम्बन्धी तरिका। महालेखा परीक्षकले लेखा परीक्षण गर्ने दफा 3 को उपदफा 1 बमोजिम निकाय वा सो अन्तर्गत कुनै कुनै एकाइहरू छनौट गरी आर्थिक कारोबार र त्यससँग सम्बन्धित अन्य क्रियाकलापको एक एक गरी र वा बीच बीचमा छड्के गरी वा केही प्रतिशत मात्र परीक्षण गर्ने गरी लेखा परीक्षणको तरिका, क्षेत्र र अवधि तोकी अन्तिम लेखा परीक्षण गर्न, त्यसबाट प्राप्त भएको तथ्य दर्शाउन, त्यसमा विवेचना र आलोचना गर्न र आर्थिक विवरण उप आवश्यकताअनुसार राय सहितको प्रतिवेदन जारी गर्न सकिनेछ। प्रश्न नम्बर 5, वित्तीय तथा विविध विषयको लेखा परीक्षण। महालेखा परीक्षकले लेखा परीक्षण गर्ने दफा 3 को उपदफा 1 बमोजिम निकायको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतलाई विचार गरी वित्तीय लेखा परीक्षणको अतिरिक्त छनौटका आधारमा सूचना प्रविधि, कार्यमूलक, लैङ्गिक विधि, विधि विज्ञान, वातावरण जस्ता विभिन्न पक्ष विषयको समेत लेखा परीक्षण गर्न सक्नेछ। यहाँ चाहिँ राम्रो राम्रो वर्डहरू छ साथीहरू, यो चाहिँ फेरि एकचोटि रिडिङ दिउँ। महालेखा परीक्षकले लेखा परीक्षण गर्ने दफा 3 को उपदफा 1 बमोजिम निकायको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरी वित्तीय लेखा परीक्षणको अतिरिक्त छनौटका आधारमा सूचना प्रविधि, कार्यमूलक, लैङ्गिक विधि विज्ञान, वातावरण जस्ता विविध विषयमा समेत लेखा परीक्षण गर्न सकिनेछ। त्यसै गरी 2 को उपदफा 1 बमोजिम विविध विषयको लेखा परीक्षण गर्ने विधि, तरिका, क्षेत्र, अवधि, परीक्षण र प्रतिवेदन गर्ने कुराहरू महालेखा परीक्षकले तोकिए बमोजिम हुनेछ। त्यसै गरी समसामयिक लेखा परीक्षण। अब महालेखा परीक्षकले दफा 3 को उपदफा 1 बमोजिम निकायको छनौटको आधार आर्थिक वर्ष समाप्त नहुँदै वा कारोबार समाप्त सम्पन्न भए पश्चात समसामयिक लेखा परीक्षण गर्न सकिन्छ। 2 को उपदफा 1 बमोजिम लेखा परीक्षण गर्ने विधि, तरिका, क्षेत्र, अवधि, परीक्षण र प्रतिवेदन गर्ने कुराहरू महालेखा परीक्षकले तोकिए बमोजिम हुन्छ। त्यसरी तयार गरेको प्रतिवेदन महालेखा परीक्षकले सम्बन्धित निकायलाई पठाई सार्वजनिक गर्नुपर्नेछ। त्यसै गरी अब अनुदान तथा सहायताको लेखा परीक्षण। महालेखा परीक्षकले सङ्घीय कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई प्राप्त हुने जुनसुकै प्रकारको सहायता, अनुदान नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहबाट प्रदान गरिने जुनसुकै सहायता अनुदान रकमको लेखा परीक्षण गर्न सकिनेछ। उपदफा 1 बमोजिम लेखा परीक्षण गर्ने विधि, तरिका, क्षेत्र, अवधि, परीक्षण र प्रतिवेदन गर्ने कुराहरू महालेखा परीक्षकले तोकिए बमोजिम हुनेछ। त्यसै गरी अब 8मा लेखा परीक्षण गर्ने विषय। महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतलाई विचार गरी आवश्यकता अनुसार देखाएको विषयहरू लेखा परीक्षण गर्न सक्नेछ। महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतलाई विचार गरी आवश्यकता अनुसार देखाए बमोजिमको लेखा परीक्षण गर्नेछ। कमा विनियोजन ऐन तथा अन्य ऐन बमोजिम सेवा र कार्य खर्च गर्न निर्दिष्ट शीर्षक, उपशीर्षक स्वीकृत भएका रकमहरू सोही शीर्षक र उपशीर्षक सीमामा रही निर्दिष्ट प्रयोजनका लागि खर्च भए नभएको। लेखा परीक्षण गर्ने विषयहरू के के हुन् भनेर साथीहरू यो विषयगतमा पनि सोधिन्छ। यो तपाईँको यो खरदार, सुब्बा, अधिकृत सबैमा सोध्न सक्ने क्वेसन हो। कस्ता कस्ता विषयहरूमा लेखा परीक्षण गरिन्छ भन्ने कुराहरू अथवा कस्ता कस्ता कुराहरू आधार हुन् भनेर सोधियो भने साथीहरू यस्तो कुराहरूलाई लेख्नुपर्छ। कारोबारको लेखा, अब ख नम्बर, कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको तथा निर्दिष्ट समयमा प्रतिवेदन गरे नगरेको।
त्यसैगरी संवैधानिक गमा संवैधानिक निकाय, मन्त्रालय, विभाग र सो सरहका केन्द्रीय तहका कार्यालयले मातहतका कार्यालयको तथा प्रदेश मन्त्रालय तथा प्रदेश तहका अन्य कार्यालयले मातहतका कार्यालयको विनियोजन, राजस्व धरौटी लगायतका सम्पूर्ण आर्थिक कारोबारको केन्द्रीय लेखा राखी केन्द्रीय विवरण तयार पारे नपारेको, तयार पारेको भए त्यसको आर्थिक कारोबारको यथार्थ चित्रण गरे नगरेको। त्यसैगरी घमा सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोष, सङ्घीय आकस्मिक कोष, प्रदेश आकस्मिक कोष, अन्य सरकारी कोषको हिसाब यथार्थपरक रहे नरहेको, सम्बन्धित सरकारी निकायले समय समयमा बजेट निकासा गरे नगरेको, आर्थिक विवरणले त्यसमा लेखिएको अवधिको आर्थिक कारोबारको सही यथार्थ चित्रण गरे नगरेको, आम्दानी वा खर्च भएका कलमहरू पुष्टि हुने प्रमाण यथेष्ट भए नभएको, लेखा वा प्रतिवेदन बमोजिम भौतिक प्रगति भए नभएको, खर्च गर्न अधिकार प्राप्त अधिकारीको स्वीकृत भए नभएको, सिर्जना भएको दायित्व समयमा भुक्तानी भए नभएको, नगद जिन्सी लगायतका उपलब्ध स्रोत साधन र सम्पत्तिको उचित रूपमा उपयोग गरे नगरेको, सरकारी सम्पत्तिको प्रचलित कानुन बमोजिम अभिलेख राखे नराखेको, सरकारी सम्पत्तिको हानि नोक्सानी हुने गरी उचित संरक्षण तथा मर्मत सम्भार गरे नगरेको। त्यसैगरी ढ सरकारी ऋण तथा लगानी र त्यसबाट प्राप्त हुनुपर्ने वा तिर्नु बुझाउनु पर्ने वा र बुझाइएको सावा, ब्याज, लाभांश लगायतको लेखा राख्ने व्यवस्था पर्याप्त भए नभएको वा त्यस अनुरूप लेखा राखे नराखेको वा राखिएको लेखा यथार्थ भए नभएको। र अण खर्च गर्दा दुरुपयोग हुन नपाउने गरी पर्याप्त कानुन व्यवस्था भए नभएको, तत्सम्बन्धी नियमन तथा नियन्त्रण व्यवस्था पर्याप्त भए नभएको र ती कुराहरूको अनुसरण गरे नगरेको। त आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी व्यवस्था भए नभएको, त्यसको अनुसरण गरे नगरेको। थ आन्तरिक लेखा परीक्षण सन्तोषजनक तरिकाबाट भए नभएको, भएको प्रतिवेदनको कार्यान्वयन भए नभएको। त्यसैगरी द राजस्व तथा सरकारी कोषमा जम्मा हुनुपर्ने रकम कानुन बमोजिम निर्धारण, असुली, दाखिला लेखाङ्कन भए नभएको र राजस्व चुहावट गर्न प्रयास गरेको वा नगरेको। घ नम्बर धरौटी सम्बन्धी प्रचलित कानुन पर्याप्त भए नभएको र त्यसको पालना गरे नगरेको, औद्योगिक तथा व्यावसायिक सेवाहरूको आम्दानी खर्च लेखा, त्यसको जिन्सी, नगद मौजदात तथा आर्थिक कारोबार सम्बन्धी व्यवस्था र तत्सम्बन्धी कानुन पर्याप्त भए नभएको, तिनको पालना गरे नगरेको। पमा कार्यालयको सङ्गठन, व्यवस्थापन तथा कार्य विभाजन यथेष्ट समुचित भए नभएको, त्यसअनुसार कार्यालय सञ्चालन तथा व्यवस्थापन गरे नगरेको। फमा कुनै काम अनावश्यक रूपमा दोहोरो हुने गरी विभिन्न कर्मचारी वा निकायबाट गरिएको वा गर्नुपर्ने कुनै काम छुटाइएको वा कार्यालयको काम निर्दिष्ट समयमा गर्ने गराउने प्रभावकारी व्यवस्था भए नभएको, सङ्गठन र कार्यक्रमको उपलब्धि किटान गर्ने आधार स्पष्ट भए नभएको, कार्यक्रम अनुसार निर्धारित समयमा भित्र प्रगति भए नभएको, कामकाजको गुणस्तर र परिमाण मापदण्ड अनुरूप भए नभएको। भ कार्यालयको उद्देश्य र नीति स्पष्ट भए नभएको, निर्दिष्ट उद्देश्य तथा नीति योजना अनुरूप बजेट तथा कार्यक्रम तर्जुमा गरे नगरेको र तथा सोही बमोजिम कार्यान्वयन गरे नगरेको। म स्वीकृत लागत खर्चको सीमाभित्र रही कार्यक्रम सञ्चालन गरे नगरेको, खर्च गर्दा लागत र उपलब्धि विश्लेषण गरी उचित ढङ्गले खर्च गरे नगरेको, लागतको तुलनाको प्रतिफल प्राप्त भए नभएको। यो लक्ष्य प्रगति तथा लागत खर्चको अभिलेख राख्ने व्यवस्था पर्याप्त र भरपर्दो भए नभएको, प्रचलित कानुनले अनुगमन गर्नुपर्ने व्यवस्था गरे अनुरूप अनुगमन गरे नगरेको, अनुगमनबाट प्राप्त प्रतिवेदन कार्यान्वयन गरे नगरेको। त्यसैगरी ल वित्तीय कारोबार अभिलेख प्रतिवेदन व्यवस्थालाई सूचना प्रविधिमा आधारित बनाउन प्रयास गरे नगरेको। व नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहमा प्रचलित कानुन बमोजिम बाँडफाँड भएको राजस्व, अनुदान तथा रोयल्टीको उपयोग र परिचालन प्रभावकारी भएको नभएको। समा शोध भर्ना लिने कार्यमा समयमा गरे नगरेको, बेरुजु लागत र फर्च्यौटको अभिलेख अद्यावधिक राखे नराखेको तथा बेरुजु फर्च्यौट गर्ने प्रयास गरे नगरेको। त्यसैगरी अब अब हामी महालेखा परीक्षकले औचित्यको दृष्टिकोण परीक्षण गर्ने कुराहरू, महालेखा परीक्षकले औचित्यको लागि के के कुराहरू हेर्छ विशेष त यो कुराहरू हेरौँ साथीहरू। दिएको कुराहरूको सम्बन्धमा महालेखा परीक्षकले औचित्य दृष्टिकोणबाट आवश्यकता अनुसार परीक्षण गर्नेछ। निकासा अनुसार खर्च गरेको भए तापनि बेमानसिब तरिकाले राष्ट्रिय धनको हानि नोक्सानी हुने गरी खर्च भएको देखिएमा त्यस्तो खर्च निकासाको सम्बन्धमा निकासा अनुसार खर्च गरेको भए तापनि बेमनसाबी तरिकाले राष्ट्रिय धनको हानि नोक्सानी हुने गरी खर्च भएको देखेमा त्यस्तो खर्च निकासाको सम्बन्धमा चल अचल राष्ट्रिय धनको अनुदान राजस्वको अभिहस्ताङ्कन वा खानी जङ्गल जलशक्ति आदिको सुविधा प्रदान सम्बन्धमा पट्टा अनुमति लाइसेन्स अधिकार कुनै अन्य प्रकारका राजस्व वा चल अचल राष्ट्रिय धन त्याग गर्ने गरी गरिएका सबै निकासाको सम्बन्धमा। घमा सार्वजनिक निर्माण मर्मत सम्भार खरिद तथा आपूर्ति परामर्श सेवा सम्बन्धी ठेक्का र सम्झौता सेवा प्रवाह सार्वजनिक खर्च राजस्व परिचालन लगायतका विविध आर्थिक कारोबारका विषयवस्तुको सम्बन्धमा महालेखा परीक्षकले उपयुक्त ठानेमा आफ्नो कार्यक्षेत्रभित्र कुनै पनि पदाधिकारीले वित्तीय जवाबदेहिता वहन गरे नगरेको सम्बन्धमा महालेखा परीक्षणका मान्यता सिद्धान्त बमोजिम परीक्षण गर्न सक्नेछ। महालेखा परीक्षकले बेरुजुका सामान्य कलमहरू वा औचित्य दृष्टिकोणबाट उल्लेखनीय र महत्त्वपूर्ण नदेखिएका अन्य कलमहरू आफ्नो प्रतिवेदनमा समावेश नगर्न सक्नेछ। त्यसैगरी अब हामी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्वमा भएको सङ्गठित संस्थाको लेखा परीक्षण कसरी हुन्छ भन्ने कुरा हेर्छौँ साथीहरू। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्वमा भएको सङ्गठित संस्थाको लेखा परीक्षण एक दफा 3 को उपदफा 1 को खण्ड ख मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण स्वामित्वमा भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्न महालेखा परीक्षकले आवश्यकता अनुसार प्रचलित कानुन बमोजिम प्रमाणपत्र प्राप्त गर्न प्राप्त लेखा परीक्षकबाट आवश्यकता अनुसार प्रचलित कानुन बमोजिम प्रमाणपत्र प्राप्त लेखा परीक्षकलाई महालेखा परीक्षकको सहायकको रूपमा नियुक्त गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम नियुक्ति गरिएका लेखा परीक्षकले महालेखा परीक्षकको निर्देशन, नियन्त्रण र रेखदेखमा रही काम गर्नुपर्नेछ। 3 उपदफा 1 बमोजिम नियुक्ति लेखा परीक्षणको काम, कर्तव्य, अधिकार, सेवाका शर्त, दायित्व, निजले लेखा परीक्षण गर्दा अपनाउनु पर्ने प्रक्रिया तथा प्रतिवेदन पेश गर्ने सम्बन्धी व्यवस्था यस ऐनमा उल्लेख भएको कुरामा यसै ऐन बमोजिम यस र यस ऐनमा उल्लेख नभएका विषयहरू महालेखा परीक्षकले तोकी दिए बमोजिम हुनेछ। 4 को उपदफा 1 बमोजिम नियुक्ति लेखा परीक्षकले सम्बन्धित संस्थाबाट पाउने पारिश्रमिक, त्यस्तो संस्थाको आर्थिक कारोबार, लेखाको अवस्था, शाखा उपशाखाको सङ्ख्या, कार्यबोझ तथा कार्य प्रकृति समेतलाई विचार गरी महालेखा परीक्षकले तोकिएको बमोजिम हुनेछ। त्यस्तै गरी अब सङ्गठित संस्थाको लेखा परीक्षण कसरी गर्ने? महालेखा परीक्षकले तोकिएको सिद्धान्तको अधीनमा रही सङ्गठित संस्थाहरूले लेखा परीक्षक नियुक्त गरी महालेखा परीक्षकले तोकेको सिद्धान्तमा रही सङ्गठित संस्था लेखा परीक्षक नियुक्त गरी लेखा परीक्षण गराउन सक्नेछ। 2 को उपदफा 1 बमोजिम सङ्गठित संस्था लेखा परीक्षणको नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श लिनुपर्छ। 3 को उपदफा 1 बमोजिम नियुक्त भएको लेखा परीक्षकले प्रस्तुत गरेको प्रतिवेदन एक प्रति सम्बन्धित सङ्गठित संस्थाले महालेखा परीक्षक कार्यालयमा समेत पठाउनु पर्नेछ। 4 को उपदफा 3 बमोजिम प्राप्त प्रतिवेदन त्यस्तो सङ्गठित संस्थाको लेखा सम्बन्धमा कुनै त्रुटि देखिएमा त्यस्तो त्रुटिको सम्बन्धमा महालेखा परीक्षकले सम्बन्धित संस्था र लेखा परीक्षकलाई आवश्यक निर्देशन दिन सक्नेछ। त्यस्तो निर्देशन पालना गर्नु सङ्गठित संस्था र लेखा परीक्षकको कर्तव्य हुनेछ। र 5 को उपदफा 3 बमोजिम प्राप्त प्रतिवेदनबाट औँलिएका विषय वा उपदफा 4 बमोजिम दिएको निर्देशन सम्बन्धमा सङ्गठित संस्थाले महालेखा परीक्षकले तोकिएको अवधिभित्र कार्यान्वयनको प्रगति विवरण पेश गर्नुपर्नेछ। प्रश्न नम्बर 12। अब साथीहरू 12 को महालेखा परीक्षकले परीक्षण गर्न वा कागजात पेश गर्न लगाउन सक्नेछ। महालेखा परीक्षकले परीक्षण गर्न वा कागजात पेश गर्न लगाउन सक्नेछ। महालेखा परीक्षकले जुनसुकै बखत दफा 3 को उपदफा 1 बमोजिम निकायको जिम्मेवारी पदाधिकारीलाई लेखा परीक्षण सम्बन्धी कागजात पेश गर्न लगाउन सम्बन्धित पदाधिकारीसँग तत्सम्बन्धी सूचना तथा जानकारी लिन सक्नेछ। महालेखा परीक्षकले आवश्यक ठानेमा देखाएका बमोजिम आवश्यक ठानेमा देखाए बमोजिम गर्न सक्नेछ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहबाट अनुदान प्राप्त गरी सञ्चालन भएका कार्यक्रम तथा आयोजनाको स्थिति तथा लेखा सम्बन्धी कागजात जुनसुकै बखत परीक्षण गर्न सक्नेछ। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहबाट अनुदान प्राप्त सञ्चालन भएका कार्यक्रम तथा आयोजनाको स्थिति तथा लेखा परीक्षण सम्बन्धी कागजात जुनसुकै बखत परीक्षण गर्न सक्नेछ। र खमा सरकारी कामको ठेक्का लिने निर्माण व्यवसायी र आपूर्तिकर्ता वा त्यस्तो निकायको कामको जिम्मा लिने संस्था वा व्यक्तिलाई समेत त्यस्तो ठेक्का आपूर्ति तथा अन्य सरकारी कामसँग सम्बन्धित कागजात र राजस्वको लेखा परीक्षणको सन्दर्भमा राजस्व निर्धारण प्रयोजनका लागि लिएका आधारहरू सम्बन्धित थप प्रमाण थप कागजात पेश गर्न लगाउन। त्यसैगरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको आंशिक स्वामित्व रहेको संस्था, राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्य सञ्चालन सम्बन्धी कागजात पेश गर्न लगाउने। 3 दफा 3 को उपदफा 1 बमोजिम निकायले कारोबार सञ्चालन गर्न, लेखा राख्न, अभिलेख व्यवस्थापन गर्न वा सूचना प्रवाह गर्न अपनाएका सूचना प्रविधि सम्बन्धी प्रणालीमा महालेखा परीक्षकको पहुँच हुनेछ। र अब शुल्क लिन सक्ने 13मा शुल्क। महालेखा परीक्षकले नेपाल सरकार र प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्वमा भएको सङ्गठित संस्थाको लेखा परीक्षण गरे बापत त्यस्तो संस्थाबाट तोकिए बमोजिम शुल्क लिन सक्नेछ। 2 को उपदफा 1 बमोजिम लिएको शुल्क सङ्घीय सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ। र 14 लेखा परीक्षणको पुनरावलोकन यस ऐन बमोजिम सम्पन्न भएको लेखा परीक्षण कार्यको गुणस्तर सुनिश्चित गर्न महालेखा परीक्षकले आवधिक रूपमा गुणस्तर अस्वस्थता पुनरावलोकन र समकक्षी पेसागत पुनरावलोकन गर्न व्यवस्था गर्न सक्नेछ। उपदफा 1 बमोजिम गर्ने पुनरावलोकन बाहेक अन्य कुनै व्यक्ति वा निकायबाट लेखा परीक्षणको पुनरावलोकन गर्न सकिनेछ। त्यसैगरी अब 15मा विशेष सेवा लिन सक्ने। महालेखा परीक्षकले आफूले सम्पादन गर्नुपर्ने कामका लागि सम्बन्धित विषयको विज्ञ सेवा लिन सक्नेछ। महालेखा परीक्षकले आफूले सम्पादन गर्नुपर्ने कामको सम्बन्धित विषयमा विषयको विज्ञको सेवा लिन सक्नेछ। महालेखा परीक्षकले आफूले सम्पादन गर्नुपर्ने कुनै काममा सहयोगका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको कुनै निकायमा कार्यरत विशेषज्ञ तथा पदाधिकारीलाई खटाई पठाई दिन अनुरोध गर्न सक्नेछ। उपदफा 2 बमोजिम अनुरोध भई आएका सम्बन्धित निकायले त्यस्तो विशेषज्ञ वा पदाधिकारी महालेखा परीक्षकले तोकेको काममा खट्नु पर्नेछ। उपदफा 1 बमोजिम विशेषज्ञको सेवा प्रदान गर्ने वा उपदफा 3 बमोजिम खटिएको विशेषज्ञ वा पदाधिकारीलाई महालेखा परीक्षकले तोके बमोजिमको पारिश्रमिक वा सुविधा दिनेछ। त्यसैगरी असल नियतले गरेको कामको लागि जिम्मेवार नहुने। महालेखा परीक्षकले यस ऐन बमोजिम लेखा परीक्षण व्यवस्थित गर्न जारी गरेको मापदण्ड, मानदण्ड, नीति, निर्देशन, निर्देशिका तथा लेखा परीक्षण योजना बमोजिम कर्तव्य पालनाको सिलसिलामा असल नियतले सम्पन्न गरेको लेखा परीक्षण कार्यबाट हुन गएको कुनै पनि क्षति वा अन्य कुनै प्रकारको त्रुटि लागि महालेखा परीक्षकको कार्यालयको कुनै कर्मचारीलाई व्यक्तिगत रूपमा जिम्मेवार हुने छैन। विद्युतीय माध्यमबाट अभिलेख राख्ने। महालेखा परीक्षकले लेखा परीक्षण गर्ने निकायको लेखा परीक्षण फाइल, कार्यपत्र तथा अन्य कागजातको विवरणको अभिलेख विद्युतीय माध्यमबाट राख्न सक्नेछ। त्यसैगरी प्रश्न नम्बर 18, अब त्यसैगरी 18 महालेखा परीक्षकको कार्यालय। महालेखा परीक्षक आफैले सम्पादन गर्नुपर्ने कामका लागि आवश्यकता अनुसार सङ्घ वा प्रदेशमा कार्यालय स्थापना गर्न सक्नेछ। 2 को उपदफा 1 बमोजिम स्थापना भएका कार्यालयमा खटेका कर्मचारीले महालेखा परीक्षकको निर्देशनअनुसार काम गर्नुपर्नेछ। महालेखा परीक्षकको कार्यालयको सङ्गठनात्मक संरचना र कर्मचारीको दरबन्दी महालेखा परीक्षकको सिफारिसमा नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुनेछ। 19मा वार्षिक प्रतिवेदन। महालेखा परीक्षकले संविधानको धारा 294 बमोजिम राष्ट्रपति समक्ष पेश गर्ने वार्षिक प्रतिवेदन देखाए बमोजिमका कुराहरू उल्लेख गर्नुपर्दछ। साथीहरू, वार्षिक प्रतिवेदन के के कुराहरू लेख्नुपर्छ भनेर महालेखा परीक्षकले के कस्ता कुराहरू समावेश गर्नुपर्छ वार्षिक प्रतिवेदनमा भनेर सोधियो भने यी चारवटा कुरा लेख्नु पर्यो साथीहरू। महालेखा परीक्षकबाट वर्षभरि भएका काम कारवाहीको विवरण, लेखा परीक्षणबाट देखिएका प्रमुख व्यवहार सारांशमा, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार, आवश्यक अन्य कुराहरू। यसमा मेन चारवटा साथीहरू, महालेखा परीक्षकले वर्षभरि गरेका काम कारवाहीको विवरण, लेखा परीक्षणमा देखेका प्रमुख व्यवहारको सारांश, लेखा परीक्षणबाट देखेका प्रमुख व्यवहारको सारांश, त्यसै गरी लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार, आवश्यक अन्य कुराहरू। महालेखा परीक्षकको दफा 3 को उपदफा 1 बमोजिमका निकायको लेखा परीक्षण सम्पन्न गरिसकेपछि राय सहितको लेखा परीक्षण प्रतिवेदन जारी गर्न सक्नेछ। उपदफा 2 मा उल्लेखित गरिएको अतिरिक्त महालेखा परीक्षकले दफा 3 को उपदफा 1 बमोजिमका निकायको कार्यमूलक सूचना प्रविधि उपदफा 2 मा उल्लेख गरिएको अतिरिक्त महालेखा परीक्षकले दफा 3 को उपदफा 1 बमोजिम निकायले कार्यमूलक सूचना प्रविधि, विधि विज्ञान, लैङ्गिक वातावरणीय तथा समसामयिक लेखा परीक्षणको प्रतिवेदन समेत जारी गर्न सक्नेछ। 4 को 4 महालेखा परीक्षकले प्रत्येक प्रदेशको नाम कारवाहीको सम्बन्धमा अलग अलग वार्षिक प्रतिवेदन तयार गरी सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश गर्न सक्नेछ। र 5मा उपदफा 4 5 को 4 उपदफा 4 बमोजिम पेश गरेको प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश हुनेछ। र 6मा चल अचल राष्ट्रिय सम्पत्तिको ठुलो हानि नोक्सानी भएको वा तत्कालै कारवाही नगरे त्यस्तो हानि नोक्सानी हुन सक्ने देखिएमा महालेखा परीक्षकले जुनसुकै बेला त्यस्तो कारवाहीको कारोबारको लेखा परीक्षण गरी राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। महालेखा परीक्षकले यस दफा बमोजिम पेश गरेको प्रतिवेदन सार्वजनिक गर्नुपर्नेछ। 20मा स्थानीय तहको लेखा परीक्षण प्रत्येक गाउँपालिका र नगरपालिकाले महालेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्नेछ। महालेखा परीक्षकले प्रत्येक गाउँपालिका र नगरपालिकाको लेखा परीक्षण सम्पन्न गरिसकेपछि अलग अलग लेखा परीक्षण प्रतिवेदन जारी गर्न सकिनेछ। 3 को उपदफा 2 बमोजिम महालेखा परीक्षकले जारी गरेको प्रतिवेदन सम्बन्धित गाउँपालिका वा नगरपालिकाले स्थानीय तहको प्रचलित कानुन बमोजिम गाउँसभा वा नगरसभामा पेश गरी छलफल गर्नुपर्नेछ। त्यसैगरी लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन महालेखा परीक्षकले यस ऐन बमोजिम जारी गरेको प्रतिवेदनको कार्यान्वयन गर्नु सम्बन्धित जिम्मेवार पदाधिकारीको कर्तव्य हो। महालेखा परीक्षकले यस ऐन बमोजिम जारी गरेको प्रतिवेदनमा उल्लेख गरिएका विषयमा सुधार भए नभएको र सुझाव कार्यान्वयन भए नभएको सुनिश्चित गर्न लेखा परीक्षण निकायबाट गरिएका निकायबाट भएका कारवाहीको प्रतिवेदन लिने, जवाफ लिने, कार्यान्वयनका लागि समय अवधि तोक्ने, पुनः जाँच गर्ने र त्यस सम्बन्धमा सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने लगायतका कार्य समेत गर्न सकिनेछ। त्यसै बेरुजुमा कारवाही गर्ने। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको आय व्यय तथा अन्य रकमको कलमको लेखा परीक्षण गर्दा देखिएका त्रुटि तथा बेरुजुहरूमा सम्बन्धित निकायले कानुन बमोजिम कारवाही गर्नुपर्नेछ। लेखा ढाँचा सरकारी कार्यालयको कारोबारको लेखा परीक्षणबाट स्वीकृत ढाँचा राख्नुपर्नेछ। 2 को उपदफा 1 बमोजिमको ढाँचा स्वीकृत गराउने तथा लागू गर्ने गराउने कर्तव्य महालेखा नियन्त्रक कार्यालयको हुनेछ। 24मा महालेखा परीक्षकले निर्देशन दिन सक्ने। महालेखा परीक्षकले संविधान र यस ऐनको अधीनमा रही लेखा सम्बन्धी व्यवस्था मिलाउन वा नियमितता ल्याउनका लागि सम्बन्धित निकायलाई समय समयमा निर्देशन दिन सक्नेछ। महालेखा परीक्षकले संविधान र यस ऐनको अधीनमा रही लेखा परीक्षण सम्बन्धी व्यवस्था सम्बन्धमा सम्बन्धित निकायलाई, नियमनकारी निकायलाई समय समयमा निर्देशन दिन सक्नेछ। महालेखा परीक्षकले यस ऐन बमोजिम सरकारी कार्यालय र सङ्गठित संस्थाको लेखा परीक्षण गर्न नियुक्त गरेका लेखा परीक्षकलाई लेखा परीक्षण गर्ने विषय र प्रतिवेदनमा समावेश गर्नुपर्ने विषय र प्रतिवेदनमा उल्लेख भएका विषयहरू समय समयमा निर्देशन दिन सक्नेछ। यस दफा बमोजिम महालेखा परीक्षकले दिएको निर्देशन पालना गर्नु।
त्यस्तो कार्यालय र सम्बन्धित पदाधिकारीको कर्तव्य हुनेछ। अब 25मा कारवाहीको लागि लेखी पठाउन सक्ने। यस ऐन बमोजिम लेखा परीक्षण नगराउने। दफा 10 र 11 बमोजिम नियुक्ति लेखा परीक्षकलाई वित्तीयका विवरण तथा लेखा परीक्षण उपलब्ध नगराउने। दफा 12 अनुसार लेखा परीक्षण सम्बन्धी कागजात पेश नगर्ने, तत्सम्बन्धी सूचना तथा जानकारी नदिने। दफा 23 बमोजिम ढाँचामा लेखा नराख्ने, लेखा परीक्षण सम्बन्धी काम कारवाहीहरूमा बाधा विरोध गर्ने तथा यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गर्ने सम्बन्धित कामको जिम्मेवारी तोकिएको पदाधिकारी वा व्यक्तिलाई महालेखा परीक्षक विभागीय कारवाही लगायतका प्रचलित कानुन बमोजिमको कारवाही गर्न सम्बन्धित निकायलाई लेखी पठाउन सक्नेछ। दफा 1 बमोजिम लेखी आएका सम्बन्धित निकायले पदाधिकारी वा व्यक्तिलाई यथाशीघ्र कारवाही गरी महालेखा परीक्षकको कार्यालयलाई जानकारी गराउनु पर्नेछ। अब पुरस्कार दिन सक्ने। महालेखा परीक्षकको सङ्घ तथा प्रदेश कार्यालयमा कार्यरत कर्मचारीहरूमध्येबाट प्रत्येक वर्ष उत्कृष्ट काम गर्ने कर्मचारीलाई छनौट गरी तोकिएको बमोजिम पुरस्कार दिन सक्नेछ। उपदफा 1 को प्रयोजन 1 2 को उपदफा 1 को प्रयोजनका लागि उत्कृष्ट काम गर्ने कर्मचारीलाई छनौट कार्यविधि र महालेखा परीक्षकले तोके बमोजिम हुनेछ। र अधिकार प्रत्यायोजन गर्न सक्ने। महालेखा परीक्षकले यस ऐन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काममध्ये कुनै काम गर्न आफ्नो कार्यालयका पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्न सक्छ। सरी साथीहरू, नियम बनाउन सक्ने। यो ऐन कार्यान्वयन गर्न महालेखा परीक्षकले नेपाल सरकारको परामर्शमा आवश्यक नियमहरू बनाउन सक्नेछ र त्यस्ता नियमहरू नेपाल राजपत्रमा प्रकाशन भएको मितिदेखि लागू हुनेछ। मापदण्ड र निर्देशन जारी गर्न सक्ने। महालेखा परीक्षकले यस ऐन र यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाई लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय लेखा परीक्षण मानदण्ड र प्रचलित असल अभ्यासमा आधारित लेखा परीक्षण मानदण्ड, मापदण्ड वा निर्देशिका बनाई लागू गर्न सक्नेछ। खोजी र खारेजी। लेखा परीक्षण ऐन 2048 खारेज भएको साथीहरू, यो ऐन साथ यो ऐनसँगै लेखा परीक्षण ऐन 2048मा भए बमोजिम गरेका काम कारवाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ। यो ऐन प्रारम्भ हुँदा बखत लेखा परीक्षण ऐन 2048 बमोजिम लेखा परीक्षण हुन बाँकी रहेको लेखा परीक्षण यसै ऐन बमोजिम हुनेछ। र यसै गरी साथीहरू, आजको हाम्रो विषयवस्तु लेखा परीक्षण ऐन 2075 मा समावेश गरेका विषयवस्तु यति नै रहेका छन् साथीहरू। अब यसमा तपाईँले विशेषतः ध्यान दिने एउटा प्रस्तावना जान्नु पर्यो साथीहरू। त्यसपछि लेखा परीक्षण भनेको के हो त्यो थाहा पाउनु पर्यो। लेखा भनेको के हो, ऐनमा अलि सबै कुरालाई समेटेर लेखेको हुन्छ साथीहरू, त्यही भएर यसको डेफिनेसन स्ट्यान्डर्ड हुन्छ, त्यो भयो। त्यो सङ्गठित संस्था भनेका कस्ता हुन्, कार्यालय सरकारी कार्यालय भनेका के हुन्, त्यसै गरी महालेखा परीक्षकबाट परीक्षण हुने निकाय, महालेखा परीक्षकबाट परीक्षण हुने निकाय कस्तो कस्तो निकायमा महालेखा परीक्षकले लेखा परीक्षण गर्छ भनेर सोधिन सक्छ साथीहरू। यो कुराहरू थाहा पाउनु होला। सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको पूर्ण स्वामित्वमा भएको सङ्गठित संस्था महालेखा परीक्षकबाट परीक्षण हुने भनी सङ्घीय कानुन बमोजिम तोकिएको निकाय भयो। त्यस्तै गरी तपाईँको वित्तीय तथा विविध विविध विषयको लेखा परीक्षण, कुन कुन विषयमा लेखा परीक्षण गर्ने भन्ने कुरा, त्यसै गरी समसामयिक लेखा परीक्षण। त्यसपछि अब सबभन्दा महत्त्वपूर्ण मलाई लागेको चाहिँ साथीहरू लेखा परीक्षण गर्ने विषयहरू के के हुन्। एउटा माथिको हामीले हेरेको साथीहरू, एउटा चाहिँ लेखा परीक्षण गर्ने विषयहरू के के हुन् भनेर यो एकदम भेरी भेरी इम्पोर्टेन्ट राख्दा पनि हुन्छ साथीहरू यसलाई। त्यसै गरी अब महालेखा परीक्षकले औचित्य दृष्टिकोण परीक्षण गर्ने, अब भनिन्छ होइन, महालेखा परीक्षकले नियमअनुसार खर्च भए पनि औचित्यका आधारमा पनि बेरुजु निकाल्न सक्छ। अब त्यस्तो कस्तो अवस्थामा निकाल्छ भनेर चाहिँ यो तिनवटा जानिराख्नु होला साथीहरू। कहिले कहिले यो पनि सोधिन सक्छ अलि भित्र आयो भने। अनि यो नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण कसरी गरिन्छ भनेर सोध्यो भने यसमा भएका कुराहरूलाई समेट्नु होला। त्यसै गरी अब अरू चाहिँ साथीहरू शुल्क तिर्ने, लेखा परीक्षण पूर्णावलोकन भयो, तपाईँहरूको असल जिम्मेवार भयो। वार्षिक अब यहाँ भन्न सक्छ महालेखा परीक्षकले सार्वजनिक गर्ने जुन वार्षिक प्रतिवेदन छ त्यसमा के के कुराहरू राखेको हुनुपर्छ, यो कुरा पनि अलि इम्पोर्टेन्ट छ साथीहरू, यो पनि हेर्नु होला। त्यस्तै गरी अब तपाईँको यति चाहिँ विशेष इम्पोर्टेन्ट भयो साथीहरू। यति छोड्नुभयो, यति पढ्नुभयो भने लगभग तपाईँले सबै डिल गर्न सक्नुहुन्छ योबाट सोध्न सक्ने क्वेसनहरू। साथै तपाईँले यो क्वेसनसँग रिलेटेड जे कुरा पनि सोद्धा तपाईँहरूले ऐनमा भएको कुराहरूलाई समावेश गर्नुभयो भने अलि इफेक्टिभ मानिन्छ, किनभने कार्य सञ्चालन गर्ने आधार नै हाम्रो लेखापरीक्षण ऐन 2075 हो। हस्त साथीहरू, सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा अन्य थप ऐनहरू ल्याएर आउनेछु साथीहरू। र भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हुन्छ साथीहरू, हस्त नमस्कार, जय नेपाल।